गाडी हेर न।
ए त आज किन रोकी? रुनु हुँदैन, रुनु हुँदैन, रुनु हुँदैन।
नरौ।
किन लो रोएर हुन्छ? आज बर्थडेको दिन हाँस्ने हो नि। रोयो भने त म आफै पनि रोइदिन्छु फेरि। रुनु हुँदैन।
नरौ, आउनु न आमाहरू, आउनु न, यता आउनु न हेर्नलाई। नरौ नानी।
एकछिन यस्तो। खोइ छोरा कान्छी अगाडि। खोल न अब त। Happy birthday, सृष्टि। कसरी आयो? ल, ल, के हो? भाइहरू, आजको एक्स्ट्रा सरप्राइजको लागि रेडी छौ नि? एकदम रेडी छौ भने ल फटाफट आऊ त, पानी पर्ने मौसम पनि छ। आइहाल, मौसम हेर्न सक्नुहुन्छ, पानी पर्ला पर्ला जस्तो अवस्था। फुल एक्साइटमेन्टका साथ भाइहरू आइरहेछन्। आज निकै नै ठुलो सरप्राइज, त्यो पनि बाहिरबाटै आएको यो सरप्राइज। बा, जीवन मोक्तानको घर कुन हो? हजुर हजुर हजुर। ए हस् बा, धन्यवाद। घर कता हो? हजुर, कताबाट जानुपर्ने हो? ए अलि धेरै पो आइएछ नि। ल ल गाइज, आज चाहिँ एउटा फरक भिडियो र फरक उत्साहका साथ आएका छौँ। सृष्टिको बर्थडेलाई सरप्राइजको लागि कहाँबाट आयो, कसरी आयो भन्ने गरी कुरा भिडियोको अन्तिमसम्म हेर्दै गर्नुहोला। हामी सृष्टिको घरतिर लाग्दैछौँ। अगाडिको घर सृष्टिको हो र सृष्टिलाई केही पनि थाहा छैन कहाँबाट कसरी यो एरेन्जमेन्ट भएको हो। गर्दा हुन्छ, धीरे धीरे गर्दा हुन्छ। बच्चा र दुईटा बच्चा नि भएको रहेछ। मम्मीको नाम के? सृष्टिको मामुको नाम?
पवित्र।
बाहिर लान्छ आउँछ कि टाइमर अन गर ल। आज तिम्रो बर्थडे हो, कहाँबाट आयो होला यो? युपी डिपार्टमेन्टबाट चाहिँ आयो, तर यो अर्डर कहाँबाट आयो? मम्मी के नाम भन्नु त? पवित्र तामाङ। सबै गाइजहरूलाई भन्नु चाहेँ, यो कुवेतमा बसोबास गर्नुहुन्छ उहाँ र कुवेतमा बसोबास गर्दै गर्दा आफ्नो छोरीको बर्थडेलाई स्पेसल्ली फिल गराउनको लागि हामीलाई दिनरात कन्ट्याक्ट गरेर चाहिँ वाट्सएपबाट भिडियो कलिङबाट चाहिँ एउटा एरेन्जमेन्ट गरिदिनु भन्नुभएको कारणले उहाँको स्पेसल एरेन्जमेन्टहरू हेर्दैछौँ। एउटा चाहिँ छोरीलाई चक्लेटहरूको बुके पठाइदिनु होला, निकै मनपर्छ भन्नुभएको थियो र निकै सम्झिनु भएको थियो भने साथमा तिम्रो लागि तिम्रै हाइट बराबरीको, नाप्दा हुन्छ हुँदैन हेरौँ त, तिम्रै हाइट बराबरीको यो बुके पनि, ए, सरी यो टेडी पनि दिनुभएको छ। र के भन्नुभएको छ भने ह्याप्पी बर्थडे टु you भनेर भन्नुभएको छ। ओके, साथमा
समात, यहाँ समात ल। हात अलिक तल, यहाँ समात ल।
लाइन गयो हो। आमाहरू
समातेर त्यतिकै यस्तो।
सृष्टिको हातमा ठाउँै छैन।
हेर, मामुले आफ्नो डिजाइनमा मन पराएर यो केक मामुले तिमीलाई अर्डर गरिदिनु भएको छ। तिमीलाई के भन्न चाहनु भएको थियो, म त्यो घुम्ने गरेको कुरो चाहिँ तिमीलाई पढेर सुनाइदिने भएँ। यो भाइ युज गर। के भन्नुभएको थियो मामुको कुरो निकै मिस गर्नुहुन्छ, त्यो मिसको साथसाथै एउटा म्यासेज गर्नुभएको छ मामुले। सुन ल, मेरी प्यारी छोरी, तिमीलाई जन्मदिनको अनगिन्ती शुभकामना। धेरै पढ्नु, असल मान्छे हुनु, मम्मी बाबाले भनेको सुन्नु मान्नु। मेरो छोरी सधैँ अघि बढेर, फेरि म पढ्न सक्दिनँ, अघि बढेर
नरौ न।
सफल भएको देख्न पाऊँ। मम्मी साथमा हुनुहुन्न भनेर कहिले मन नदुखाउनु। आज हामी हाम्रो सपना पुरा गर्न टाढिएको हो। अब केही महिना केही वर्षपछि हामी छिट्टै भेट्नेछौँ र सधैँको लागि सँगै साथमा बस्नेछौँ। मम्मीले धेरै सम्झेको छ छोरीलाई अनि धेरै धेरै माया, अनि म मेरो छोरीलाई फेरि पनि जन्मदिनको अनगिन्ती शुभकामना छ प्यारी छोरी सृष्टि भनेर भन्नुभएको छ।
हाँस सृष्टि, हाँस न।
नरो, मम्मीले यो भिडियो हेर्नुहुनेछ, यो हेर्दा मम्मी पनि रुनुहुनेछ, त्यो भएर चाहिँ प्लिज नरोइदेऊ। साथमा अब यसलाई चाहिँ स्पेसल्ली फिल गराउनु।
के चाहिँ अघि नकाट्नु। उहाँहरूलाई सबै
तपाईँ चाहिँ आमा, हजुरआमा, हजुरबुवा, तपाईँको हामी तिम्रो बर्थडेलाई स्पेसली बनाउनको लागि ह्याप्पी बर्थडे टु you.
ढिलो ढिलो भयो। बाबु आएन भाइ, गीत त।
कुवेतमा हुनुहुन्छ, साथमा सबै साथीहरूलाई एउटा भिडियो अलिकति घुमाइदेऊ, सबै हुनुहुन्छ र लजाउनै पर्दैन। सबैले सृष्टिको बर्थडे भेला हुनुभएको छ र मम्मीको निकै नै मार्मिक भनाइ पनि हामीले भनिसक्यौँ र मम्मीले छोरीलाई कतिको माया गर्छ र छोरीले मम्मीलाई कतिको माया गर्छ भन्ने कुरो भिडियोमा हेरि नै सक्नुभयो, बोलेको कुरो सुनि नै सक्नुभयो। वान सेकेन्ड रुबी डिपार्टमेन्टको तर्फबाट पनि सृष्टिलाई धेरै धेरै बधाई छ र धेरै धेरै धन्यवाद पनि छ उहाँलाई, जसले चाहिँ आफ्नो छोरीको बर्थडेमा यतिको एरेन्जमेन्ट गर्न रुबी डिपार्टमेन्टलाई जिम्मा दिनुभएको कारणले। साथमा सृष्टिलाई फेरि पनि one second happy birthday to you भनेर भन्न चाहन्छौँ र सबैलाई रुबी डिपार्टमेन्टको तर्फबाट विशेष विशेष सम्झेको पनि छ, मम्मीको तर्फबाट पनि विशेष सम्झना छ। सधैँ राम्रो पढ्नु, ठुलो मान्छे बन्नु, मम्मीले चाहेको सोचेको सबै सपनाहरू पुरा गर्ने जिम्मेवारी तिम्रो हुनेछ। त्यो जिम्मेवारीलाई चाहिँ साथ दिएर मम्मी बाबा, हजुरआमा, हजुरबाबादेखि लिएर सबै परिवारको कुरो मानिदिएर त्यो अनुसार चाहिँ अगाडि बढ्नेछ भन्ने आशासहित फेरि पनि रुबी डिपार्टमेन्टको तर्फबाट के भन्न चाह्यौँ भने यसरी नै विभिन्न किसिमको सरप्राइज बर्थडेदेखि लिएर एनिभर्सरीदेखि लिएर अन्य कुनै पनि ओकेजनमा डोर टु डोर सर्भिसको लागि रुबी डिपार्टमेन्ट जहिले पनि अगाडि बढ्नेछ र त्यही सेवालाई अगाडि बढाउँदै आज हामी निकै टाढा माछा पोखरी ठेकीटोलभन्दा माथि दन्तकालीभन्दा भित्र माछा पोखरी छेउमा सृष्टिको घरसम्म आइपुगेर यो सरप्राइज एरेन्जमेन्ट गरेको छौँ। यो एरेन्जमेन्टमा साथ दिनुहुने सम्पूर्ण साथीका साथै रुबी डिपार्टमेन्टको टिमलाई र विशेष विशेष धन्यवाद हाम्रो सुमन राजवंशी भाइलाई, जसको भिडियोग्राफी र फोटोग्राफी गर्दै हुनुहुन्छ भने यो प्याकेजिङ र सबै ओभरअल म्यानेजमेन्टको लागि रुबी डिपार्टमेन्ट टिमलाई पनि निकै नै धन्यवाद दिन चाहन्छु र ओभरअल यो स्थितिमा पुग्नमा सहयोग दिन र साथ दिन साथै अर्डर गर्न सघाउनु भएकोमा उहाँहरूलाई पनि निकै धन्यवाद दिन चाहँदै अन्तिममा यो केक तयार पार्न डिबला केकले पनि अहम भूमिका निर्वाह गरेकोले डिबला रेस्टुरेन्टलाई पनि विशेष धन्यवाद दिँदै हामी बिदा लिन चाहन्छौँ। Happy birthday. मम्मीले के भन्छ तिमी?
भन छिटो।
ल मम्मीले भन्ने भनाइ सुनौ, के भन्छ,
I miss you mummy, धेरै सम्झना।
के भन्छ? नरोइकन भन्ने।
I miss you, mommy. Thank you for this gift.
ल अरू के भन्छौ? ल ल ह्याप्पी बर्थडे, रुनु हुँदैन।
एकजना सबै केटाकेटीको राखिदिनु नि भिडियोमा हुँदैन।
ल ल सब अनि यो